यहाँ चाहिँ अहिले हैन चट्ट लाएर लडेर म चाहिँ उठाउनु गएको।
साथीहरू हेर्नुहोस् है, निङ्गुरो निङ्गुरो या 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 हाम्रो तरकारी। साथीहरू हामी चाहिँ यो माथिको भिडदेखि उतादेखि आएको हो, यस्तो बाटो झरिसक्यौँ हामी चाहिँ होइन। हेलो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा साथीहरू। अनि फेरि आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि हामी चाहिँ खानाहरू खाएर बसिरहेको छौँ। कान्छा यता हुन्छ हेलो भनिदिनु न। अनि यहाँ हेर्नु न, मैले चाहिँ मेहेन्दी लगाइदिँदैछु है कान्छाको चाहिँ यति भइसकेको छ। ए मतलब यति ला झन्डै ढल्यो। ए मैले चाहिँ खतरा ट्याटु बनाइदिँदैछु मेहेन्दीको, साथीहरूले हेर्नु सक्नुहुन्छ है। 0.6 हो। यहाँ हेर्नु है, मैले चाहिँ खतरै लगाइदिँदैछु है कान्छाको चाहिँ टक्कसँगले। ट्याटु बनाउनु तपाईँलाई ट्याटु बनाउनु मन छ कि छैन? यसरी लगाउनुपर्छ है। मलाई चाहिँ खासै आउनु चाहिँ आउँदैन, तर यस्तो हामीले चाहिँ यो हेरेको पनि होइन कि कतै मोबाइलतिर, यो चाहिँ कान्छाको आफ्नै हो। यस्तो बनाइदियो भन्नुभएर चाहिँ म यस्तो हुन्छ बुवा, म कान्छाकै उयो उमा बनाएको है मैले चाहिँ। कान्छाको चाहिँ खतरा भयो, मैले चाहिँ फाइनली सक्दिएँ साथीहरू, यस्तो खतरा भयो।
यता।
नभन्नु न, दलिन्छ अहिले अनि बिग्रिन्छ अनि ठिक्क पर्छ। अब चाहिँ म चाहिँ घरहरू
भुत्ला पनि लाग्यो।
लिपलाप गर्नुपर्ने साथीहरू।
म चारो पकाउँछु।
हो त्यहाँ बसेर देखाउनु त यस्तो खतरा कस्तो देखिन्छ यहाँनिर क्या, आउनु न छिटो तेल लगाइदिन्छु नि त मैले। खतरा देख्यो है साथीहरू कान्छाको चाहिँ। देखाउनु त यस्तो बडीले फुलाउनु त यहाँ गर्दाखेरि कस्तो देखिन्छ, खतरा देखिँदो रहेछ हातमा बाला लगाए जस्तो। साथीहरू म चाहिँ अब घर लिपलाप गर्नुपर्ने किचन। अनि कति साह्रो अल्छी लागेको हो बसेको त। अघि कस्तो काम गर्ने जोस जाँगर आइरहेको थियो, कान्छाले कहाँबाट मेहेन्दी ल्याउनु भएछ र लगाइदिएको जाँगरै हरायो त। फेरि नाकमा डन्डीफोर आएर नि कान्छा चाहिँ चारो काट्नु थाल्नु भयो है। हेलो एक्सक्युज मी, जाने होइन त। ट्याटु चाहिँ आफै खतरा छ हौ कान्छा, ट्याटु चाहिँ खतरा देखिरहेछ साँच्चै भनेको।
जे पाए त्यसो नगर्दा नि यार।
आमामा रियलमा हानेको जस्तो देखियो। हामी चाहिँ घरको कामहरू सकेर पनि जङ्गलतिर लाग्यो साथीहरू। किन भन्नुहुन्छ भने चारो खोज्दै खोज्दै हामी चाहिँ त्यो फुलको लागि कि मुढा लिनुको लागि हिँडेको। कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु ल बनाइसकेपछि। काकाहरूको यहाँ बाख्रा खोर बनाउनु हुँदैछ, काकाहरूले चाहिँ बाख्राको खोर बनाउनु हुँदो रहेछ। यस्तो बनाइसक्नु भइसकेछ। अब हामी चाहिँ यहाँदेखि मासतिर जानुपर्ने रहेछ साथीहरू। मलाई चाहिँ थाहा छैन यो कान्छाले कता कुदाउनु भएको हो। पानी आइसक्यो, छोर पनि के हुन्छ हौ, पानी आउनु थाल्यो। खासै आज चारो खोजाइ हुन्छ जस्तो छैन साथीहरू। छानामाथि हेरौँला है, के के दिन्छन् हेरौँला। आइया घोच्यो कान्छा, यो मेहेलको बोट होइन, मेहेलै फलेको रहेन रहेछ। उ त्यहाँ हेर्नु न फेरि। ए के त
I have to believe in
गायका साथीहरू।
I believe in the power. Here is you. जङ्गल।
यता तेर्सै तेर्सौ, कसरी कुद्नुपर्छ अरे जुका देखेर देखाउँदाखेरि। हाम्रो मामालातिर जस्तै ठ्याक्कै रहेछ हौ जङ्गलहरू त। हुइ हुइ आनी ठ्याक्कै हौ कान्छा, हाम्रो मावला जस्तो जङ्गल। पत्करहरू यता चाहिँ कति हुँदो रहेछ। तर गाई चर्यो लेकमा के फिकर मान्छ, पैसा छ बेगमा हुइ हुइ भन्दै अब चारो खोज्नु जाने हो साथीहरू। के गर्नु, यस्तै छ जिन्दगानीमा। म चाहिँ मेन चारो भन्दा नि के को लागि आएको भन्दा नि त्यो फुलको लागि नै आएको हो, मुढाको लागि। आइया यस्तो बाटो रहेछ हौ यत्तेरी। हामी चाहिँ यहाँनिर आइसक्यौँ है जङ्गलमा चारो खोज्दै खोज्दै आएको। हामी चाहिँ यहाँदेखि मुनि चाहिँ भिड छ है, यस्तो भिड छ,
यता यता यता
यस्तो भिड छ यहाँदेखि चाहिँ। आमामा कति मुनि हो,
यहाँ पर झन् खतरा छ झर्ना है, त्यसलाई चाहिँ म संरक्षण गर्छु होला हौ।
कसरी संरक्षण, यसो जुका घारीमा को आउँछ।
संरक्षण गरेर कहाँ जुत्ता गाडी ल्याउँछ।
हामी चाहिँ चारो खोज्दै आएको साथीहरू, हेर्नु न यस्तो भिड छ। जुका टिप्दा टिप्दै आधी घन्टा त बितिसक्यो होला साथीहरू। अब यो चाहिँ चारो है सबै निङ्गुरो त आमा कत्रो कत्रो ठोसा, ए उ त्यता पनि ठोसै ठोसा छ, उ त्यहाँ पनि ठोसै ठोसा छ, कति धेरै हो आमामा।
छोरा यो चाहिँ बाँध्दै लानु।
चारो हेर्नु न यो कस्तो खतरा चारो, हेत्तेरिकन यता पो चारो खोज्न आउनुपर्ने रहेछ त कान्छा छरछरे भिडतिर। ऊ हेर्नु त कत्रो निङ्गुरो साथीहरू, आमामा वाउ हेर्नु न ऊ आमामा त्यहीँनिर तिनवटा छ निङ्गुरो, एउटा दुईवटा, त्यहाँदेखि अलिक मुनि पनि छ,
उयो छ उयो
आमा चारवटा पो रहेछ निङ्गुरै निङ्गुरो साथीहरू, कति धेरै। यो म चाहिँ चारो खोज्छु ल
त्यो जुकाहरू नि हेर न हौ।
साथीहरू। हामी चाहिँ यो माथिको भिडदेखि उतादेखि आएको हो, यस्तो बाटो झरिसक्यौँ हामी चाहिँ होइन। अब तपाईँहरूलाई कसरी देखाउनु त यस्तो हाम्रो कठिन बाटो भइसक्यो कि कान्छा चाहिँ फाड्दै फाड्दै हिँड्नुहुँदैछ, म चाहिँ हिँड्दैछु। म चाहिँ लडेर मेरो चाहिँ काँडा पनि बिजो होला कति, अघि सानो पछाडि न म चाहिँ। साथीहरू भन्नुहुन्छ भने चारो त यहाँ हेर्नु न आमामा, हामी त चारो दुईजना देखेर त हामी त आत्तिसक्यौँ हौ। राम राम कति साह्रो निकाल्छ यहाँ त, भारी नै पुग्छ जस्तो छ। यस्तो खतरा छ है साथीहरू। हामी चाहिँ जङ्गलमा आएको, यहाँ पारिपट्टि चाहिँ खरबारी छ। यस्तो फाड्दै फाड्दै हामी चाहिँ हिँड्दैछौँ। कठिन छ यहाँनिर काँडाहरूले घोचेर अघि चाहिँ मेरो यस्तो खुट्टामा पनि भइसक्यो। अब हामी चारो टिप्छौँ ल साथीहरू। हामी चाहिँ खोलामा आएको छौँ है, खोलामा।
यो चाहिँ के चाहिँ है चारो भएछ है आमा।
के भयो, चारै हो कि एउटा चाहिँ लगेर जाउँ न मम्मीलाई सोध्नु। कहाँ चाहिँ यो चारो होइन?
त्यो त होइन,
म चाहिँ ढुङ्गामा बसेर यहाँनिर खुट्टा धुनु पऱ्यो। आया यस्तो खोला छ यहाँ चाहिँ, पानी हान्नु यस्तो खतरा छ। उतादेखि पानी बगिराखेको छ। ओहो म चाहिँ यहाँ थेरापी गर्नु पऱ्यो, कम त चिसो पानी छैन त। चारो त साथीहरू कम त भेटेको होइन हामीले। चुप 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 चुप
माथि झन् चल्नै थियो होला।
होस्। छरछरे भिरतिर उद्याने रहेछ खोला अनि झर्ना, अनि त्यता जाउँ भन्दैछ, कता जानु त होइन। अब हामी घर जाने पा हुँदैन कान्छा यता।
हुन्छ नि।
यस्तो आनन्द हुन्छ यस्तो जङ्गलमा बस्नु नि, यतिकै मजा हुन्छ। तर जनावर गऱ्यो भने चाहिँ होइन के गर्नु,
त्यो माथि यस्तो चारो रहेन जस्तो मैले देखेँ, तर
कहाँ माथि अब चारो त जताततै छ नि त नि।
त्यहाँ माथि तर भिडै मान्छे बस्नु।
बुट लगाउँछु ल म, बुट लगाएँ ल, जाने हो अब। तर भारी चाहिँ पुगेको छैन है हाम्रो।
हामी चाहिँ खोला हाल्छीतिर डुल्दैछौँ यसो। कान्छा मेरो कचेरा त्यही तल छ होइन? साथीहरू हेर्नुहोस् है, निङ्गुरो निङ्गुरो या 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 हाम्रो तरकारी थुप्रो छ उता अझै।
होइन नि, कहाँ धेरै चाहिँ भएको छ, यति हो अब।
चारोको भारी पनि हामीले यति पुऱ्याइसक्यौँ।
यसलाई बाँधेर म फाल्टै बोक्छु,
ल
कम त गरम हुन्छ त।
यहाँ पनि छ हौ, यहाँ पनि, यता पनि छ हेर्नु त। यहाँ 1 2 3 4वटा पनि छ नि। भाँच्नुपर्छ यसरी यसरी यसरी। यो त त्यही यहीँ हालौँ होला है, सानो छ यो निङ्गुरो त हो त नि हौ।
त्यो चाहिँ कहाँ निक्ल्यो? उनी
अँ हुन्छ, उनी चाहिँ होला।
उनी
ए यो उनी पो हो। यो कहाँ निङ्गुरै जस्तो छ त हौ। यो ममलाई लगेर सोध्छु म तर।
सानोमा यस्तै त हुन्छ त।
छोड्नु,
उनीहरूलाई अलि एकै ठाउँ मान्छु,
छोड्दिनँ त त्यतिकै।
सुँग्दै थाहा हुँदैन। सुँग त पर पर उनी
तर यो निङ्गुरै जस्तो लाग्यो मलाई चाहिँ।
कत्रो कत्रो छ चारो।
हो यहाँनिर कत्रो छ। हेर्नु सक्नुहुन्छ है, खोला बगिरहेको छ, कल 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 कल। अनि हामी चाहिँ भारी पुग्नु आँटिसक्यो। अब भारी पुऱ्याएर चाहिँ हामी घर जाने।
यहाँ चाहिँ अहिले होइन चट्ट लाएर लडेर म चाहिँ उठाउनु गएको, अनि उदरमुन्टे भइरहेको छ मेरो बुढी त माया लागेर जुरुकै उठाए,
यस्तो भयो लडेर,
चिप्लेर लडिहालेछ त्यो खौलीमा, धन्न ढुङ्गामा चाहिँ परेन।
यस्तो अठाकेर पो त नभए ढुङ्गामै परिहाल्थ्यो।
यस्तै छ यतातिर सबै कालै।
यस्तो त
पानी खेल्दैछ है केटाकेटी यस्तो।
धुन्छु बाल्नु है बाउला पछि।
ल त्यो धुवा मजाले। ल चारो चाहिँ यहाँ मैले यति काटेँ, अनि यहाँ रहेछ, अब यहाँनिर काट्नु पऱ्यो भनेर हेर्दैछु है त। ल
साथीहरू होइन, म चाहिँ यो खोलामा चाहिँ ए ऊ त्यहाँनिर पर बगिराखेको पानीमा जान्छु भन्दै सोच्दै थिएँ। कान्छा चाहिँ यहाँ तल हुनुहुन्थ्यो नि त। अनि मैले चाहिँ यहाँनिर टेकेको छु कि म त यहाँ मुनि लडी झऱ्यो हौ। धन्न यहाँ मुनि अडिने ठाउँ थिएछ र मात्रै कोक्रो जस्तो भइगएँ म त।
त्यो पनि
अनि कान्छाले हतार हतार ऊ त्यहाँ तल भएको मान्छे यो कुद्दै आउनुभयो। आया मेरो त अझै खुट्टा कामिराखेको छ थरथर। यहाँ टेकेँ क्या मैले यहाँनिर चाहिँ, अनि लडी गइहालेँ। हेर्नु न यस्तोमा खोल्सीमा झन्डै तल खोलामै पुग्यो। आया चारो हेर्नु न यस्तो दामी छ। यो जङ्गलदेखि निस्क्यौँ है। आया घल्यो जुका मारेको हामीले चाहिँ यहाँनिर रोकेर। कान्छाको ट्याटुको हालत चाहिँ यस्तो भयो। आयो कस्तो राम्रो पात ल्याऊ यो त। गर्मी भयो, कपाल पनि खत्रै भएछ मेरो त। लडेर मेरो चाहिँ हात खुट्टै कामिरहेछ। आया